पक्कै पनि सम्पूर्ण भक्तालुगणहरू, श्रद्धालु भक्तगणहरू जो जति हुनुहुन्छ, के गर्नुहुने, यहाँ फुलपाती किन्नुहुने सबैले यता 5-10 रुपियाँ बचेको हामीलाई दान गरिदिनु होला। 5-10 रुपियाँ दान गर्नु सक्नु भने तपाईँ मन्दिरमा आएको के अर्थ भयो र? मन्दिरमा आउनु भएर तपाईँ के को लागि आउनुभयो मन्दिरमा? जब दान पुण्य गर्नुहुन्न भने मन्दिरमा आएको के अर्थ हुन्छ? सबैले दान गरौँ, सुने पनि नसुने जस्तो नगरौँ, मनको बटाएर नहिँड्नु होला, पाप लाग्छ। त्यस्तो कसैले नगरौँ। मन्दिरमा आएर पनि दान पुण्य गर्नु भएन भने त तपाईँ कहाँ गएर दान पुण्य गर्नुहुन्छ? तपाईँ कस्तो व्यक्तिहरू हुनुहुन्छ? एउटा मन भएको व्यक्ति हुनुहुन्छ भने सबैले दान पुण्य गरी 5, 10, 15, 20 वस्तुको फर्म बन्नु होला। हेर्नुहोस्, मेरो बाबु केही छैन, हेर्नुहोस्, धेरै कमाए पनि आखिर थोरै बाँकी छ। त्यसैले माया दिदीबहिनी दाजुभाइ भक्तालु श्रद्धालु भक्तजनहरू जति हुनुहुन्छ, माथिदेखि तलसम्म आउनुहुने, हिँड्नुहुने, तल माथि गरिरहनुहुने जति हुनुहुन्छ सबैले दान गरौँ, दान गरौँ, दान गरौँ, सबैले दान गरौँ। यतादेखि त्यता होइन, यता हामी यता।
पक्कै पनि सक्नुहुन्न भक्तालुजनहरू, श्रद्धालु भक्तजनहरू जो जति हुनुहुन्छ, गिफ्टहरू गर्नुहुने, यहाँ फुलपाती किन्नुहुने सबैले यता 5-10 रुपियाँ बचेको हामीलाई दान गरिदिनु होला। 5-10 रुपियाँ दान गर्नु सक्नुहुन्न भने तपाईँ मन्दिरमा आएको के अर्थ भयो र? मन्दिरमा आउनु भएर तपाईँ के को लागि आउनुभयो मन्दिरमा? जब दान पुण्य गर्नुहुन्न भने मन्दिरमा आएको के अर्थ हुन्छ? सबैले दान गरौँ, सुने पनि नसुने जस्तो नगरौँ, मन्टु बटाएर नहिँड्नु होला, पाप लाग्छ। यस्तो कसैले नगरौँ। मन्दिरमा आएर पनि दान पुण्य गर्नु भएन भने त तपाईँ कहाँ गएर दान पुण्य गर्नुहुन्छ? तपाईँ कस्तो व्यक्तिहरू हुनुहुन्छ? एउटा मन भएको व्यक्ति हुनुहुन्छ भने सबैले दान पुण्य गरी 5, 10, 15, 20 कस्तुरीको ठाउँमा बन्नु होला। हेर्नुहोस्, मेरो लाने केही छैन, म पनि धेरै कमाइदिन एकछिन थोरै लाने छ। त्यसैले यहाँ दिदीबहिनी दाजुभाइ भक्तालु श्रद्धालु भक्तजनहरू जति हुनुहुन्छ, माथिदेखि तलसम्म आउनुहुने, हिँड्नुहुने, तल माथि गरिरहनु हुने जति हुनुहुन्छ सबैले दान गरौँ, दान गरौँ, दान गरौँ, सबैले दान गरौँ। यता दिदी त्यता होइन, यता हामी यता।